बालेनजीले चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न?
होइन, अब जनताले जसलाई पनि जिताउन सक्छ, शुभकामना मैले दिन्छु। तर मैले के भने, मैले अहिले पनि
तपाईँले अघि एउटा शब्द भनेकोले यो सोधेँ, म यस्तो प्रश्न चाहिँ सोधिदिन्थेँ यो ज्योतिषी पाराको, तर तपाईँले चाहिँ त्यहाँ बालेनजीलाई लगेर सिद्ध्याउन लगियो भन्ने भने हुनाले अनि तपाईँको चिन्ता चाहिँ त्यता पनि हो कि भनेर
होइन, मैले भने होइन, मलाई होइन, मैले चिन्ता होइन, मलाई चिन्ता छ। किन चिन्ता छ भने उहाँ सहज रूपले जहाँ काम गर्नुभएको छ, जहाँ जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो, शिक्षा दीक्षा प्राप्त गर्नुभयो, 3 वर्ष मेयर भएर जुन ठाउँमा सेवा गर्नुभयो जुन नागरिकलाई, त्यो नागरिकले चटक्क छोडेर जुन किसिमले उहाँ एकैचोटि तपाईँको चाहिँ जुन झापा जानुभएको छ, त्यो निर्णय फेरि उहाँलाई अब कसले गरायो होइन, मलाई चाहिँ त्यसमा चाहिँ के लाग्छ भने ठुलो शङ्का छ।
शङ्का छ
र उहाँ सहज ढङ्गले निर्वाचन जित्न सक्ने ठाउँ छोडेर चाहिँ उहाँ उता जानुभएको छ।
किन पुर्याइयो
र होइन, भाद्र 25 गते 26 गते उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो नि। सबैभन्दा तपाईँको पपुलर र प्राथमिकतामा परेको नाम त उहाँकै थियो।
थियो।
त्यसबाट पनि उहाँ अब किन चाहिँ नि उहाँ बाहिर जानुभयो, त्यो कालान्तरमा त्यो विषयहरू आउला। आज चाहिँ नि उहाँ एकैचोटि काठमाडौँ छोडेर कसरी झापा पुग्नुभयो? उहाँ मैथिली बोलेको भए जनकपुरै चुनाव लडे पनि त हुन्थ्यो नि, मोहतरीमा चुनाव लडे पनि त हुन्थ्यो नि, मेरै सिराहामा आएर लडेको भए पनि हुन्थ्यो नि।